पाथिङ्गल भ्लगको दर्शकवृन्दलाई म चौथी पाथिङ्गल भ्लगको टिम मेम्बर। आज हामी फागु पूर्णिमाको बारेमा आज हामी छलफल गर्नेछौँ र त्यसको बारेमा भन्ने छौँ। र सबैलाई म के भन्न चाहन्छु भने फागु पूर्णिमाको बारेमा सबैलाई हार्दिक नमस्कार, हार्दिक शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना छ। र हाम्रो एउटा सानो विषयतर्फ पनि जाँदैछौँ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो गाउँको सबैभन्दा ठुलो उद्योग कृष्ण दाईको उद्योग छ। यहाँ दही, दुध, घिउ, फलफुलहरू, यहाँ फलफुल भन्नाले तरकारीहरू पनि यहाँ प्रशस्त पाइन्छ। यहाँ मट्का दही, यहाँ घिउ सिउ, पनिरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। फागु पूर्णिमाको अवसरमा यहाँ आएर तपाईँहरू दही, दुध, महीहरू खान सक्नुहुन्छ। हाम्रो कृष्ण दाईको काम गरेको हुनुहुन्छ, त्यो देख्न सक्नुहुन्छ सबै दर्शकवृन्दहरूले। र अब हामी तरकारीतिर जानेछौँ। तरकारीमा खोर्सानी, भ्यान्टा, यहाँ तपाईँहरू मुलाहरू देख्न सक्नुहुन्छ होइन। यो दर्शकवृन्द, यहाँ यो यसको नाम चाहिँ नमुना कृषि फर्मद्वारा सञ्चालित सेती देवी डेरी उद्योग, दक्षिणकाली नगरपालिका 2, चौथरी पाथिङ्गल। सम्पर्क नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गाई भैँसीको दुध तथा दही, मही, पनिर, नौनी, खुवा पाइन्छ। र साथसाथै यहाँको दही दुधहरू पनि यहाँ मिठो नै रहेको छ। यो एउटा सेती देवी उद्योग हो, हाम्रो चौथरी पाथिङ्गलको सबैभन्दा ठुलो, सबैभन्दा राम्रो र खोकना जन माध्यमिक विद्यालयको नजिकको यो सेती देवी डेरीमा तपाईँहरू आएर दुध, दही, यहाँ फलफुलहरू होइन, तरकारीहरू किन्न सक्नुहुन्छ। एकदम फ्रेस, एकदम ताजा तरकारीहरू खान सक्नुहुन्छ होइन। यहाँ हाम्रै गाई भैँसीको, हाम्रै गाउँको गाई भैँसीको दुधबाट बनेको यस दहीबाट तपाईँहरूले केही गर्न सक्नुहुन्छ। र यहाँ आएर फागु पूर्णिमाको अवसरमा यहाँ आएर दही दुध खाएर एकदम रमाइलो गर्न सक्नुहुन्छ। साथसाथै यहाँ साथसाथै हामी दर्शकवृन्दहरूलाई सहजताको लागि फलफुलहरू र केही तरकारीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। गाजर, भ्यान्टा, खोर्सानी, लसुन, मुला, गाजर सबै यहाँ दिएको तपाईँले देख्न सक्नुहुन्छ र किन्न पनि सक्नुहुन्छ। एकदम फ्रेस हो, यो हाम्रै गाउँको हो, यो हाम्रै सेती देवी नमुना फर्मको यो तरकारीहरू हो। तपाईँले किन्न सक्नुहुन्छ र आएर रमाइलो पनि गर्न सक्नुहुन्छ। अहिले गर्मी महिना मौसम बढेको छ, त्यही मौसममा हामी यहाँ तपाईँले देख्नुहुन्छ मटका दही किनेर, मही किनेर खाएर आफूलाई सहजता गर्न सक्नुहुन्छ र बलियो बनाउन सक्नुहुन्छ। हाम्रो यस नमुना कृषि फर्मद्वारा सञ्चालित सेती देवी डेरी उद्योगको आफू दही दुध खाएर आफूलाई बलियो बनाऊ। नमुना डेरी उद्योगसँगै हामी अब हाम्रो गाउँका केही चिजहरू देखाउन, चिजबिजहरू देखाउन हामी गइरहेको छौँ दर्शकवृन्दहरू। यसमा हाम्रो अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा हाम्रो धाराहरू, माथिबाट आएको धाराहरू देख्न सक्नुहुन्छ। र हामी मुनि गएर हाम्रो कहिले पनि नसुक्ने, बर्खामा अलिक ठुलो हुने, खान मिल्ने, एकदम चिसो, निरन्तर आइरहने, कहिले पनि नसुक्ने, वर्षभरि आइरहने पानी हामी देख्न सक्नुहुन्छ। ठुलो धारा हाम्रो गाउँको चौथरी पाथिङ्गलको यस ठुलो धारामा निरन्तर पानी आइरहन्छ र फिल्टर गरेको पानी भन्दा यो 10 गुणा राम्रो पानी हो। र यो खाना पनि मिल्छ, यो चिसो पानी छ, यसमा चिसो पानी हामीले खान पनि मिल्ने, र नुहाउन पनि मिल्ने र निरन्तर आइरहने, वर्षभरि आइरहने, प्राकृतिक स्रोतबाट आइरहने यो पानी तपाईँहरूले खान सक्नुहुन्छ। हो, कति हरियो पानी, यो अरू पानी खाएर 10 वर्ष बाँचेला भने यो पानी खाएर 30-40 वर्ष बाँचिन्छ। यो पानी खाएर स्वस्थ रहौँ। हाम्रो यस चौथरी पाथिङ्गल गाउँमा यस रहेको पानी अवस्थित वर्षभरि नसुक्ने प्राकृतिक स्रोतबाट आउने पानी, यस पानी एकदम मिठो र अत्यन्तै राम्रो छ। यो धेरै पुरानो पानी पनि हो, यो हाम्रो बाउबाजेले बनाएको पानी पनि हो। पानीले गर्दा तपाईँहरूको रोग पनि हट्छ र यो पानीले गर्दा तपाईँहरू स्वस्थ रहन सक्नुहुन्छ र तपाईँहरूलाई फाइदा पनि गर्छ यस पानीले। र यो धारा सँगसँगै हामी केही अचम्मको चिजहरू देखाउन गइरहेका छौँ। हाम्रो गाउँको झरना देख्नुभएको छ तपाईँहरूले। हाम्रो चौथुन पानीको झरना एकदम ठुलो झरना हो। यो माथि ढुङ्गे धाराबाट आएको पानीको झरना हो, तपाईँहरूले देख्न सक्नुभएको छ। अब चाहिँ हामी यहाँको स्वस्थ पानी खाने हामी देखाउँदैछौँ। यहाँको स्वस्थ पानी।
फेरि खान सक्नुहुन्छ तपाईँले। यो पानी पनि एकदम राम्रो पानी हो र यहाँको पानी पनि तपाईँले खान सक्नुहुन्छ। यहाँको पानी पनि, यो पानी पनि एकदम राम्रो र स्वास्थ्यलाई एकदम फाइदा गर्ने पानी हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम दूषित नभएको, प्रदूषण नभएको एकदम पानी। र यो सडकले गर्दा यो धारालाई पनि केही असर पुगेको छ। धाराको क्षेत्रफल एकदम घट्दै गएको हामीले देख्न सक्छौँ दर्शकबिनहरू। र हामी अब तपाईँहरूलाई अब अझै हाम्रो अनौठो चिजहरू, हाम्रो तौथली गाउँको हाम्रो अनेकौँ चिजहरू तपाईँहरूलाई देख्न लगेको छौँ हामीले, हेर्न सक्नुहुन्छ। आउनुहोस् तपाईँ, हामी हाम्रो तौथली पाथिङ्गर भ्लगमा हामी हाम्रो तौथली गाउँको केही अनेकौँ चिजहरू देखाउँ। हाम्रो चाहिँ यहाँ असार भन्दा नि होइन, हाम्रो चाहिँ असोज महिनामा ठुलो पानी परेर असोजको 11-12 गते ठुलो पानी परेर यहाँ पहिरो गएको छ। एकदम ठुल्ठुलो ढुङ्गाहरू देख्न सक्नुभएको छ। हाम्रो तौथली गाउँलाई असर परेको छ र हाम्रो खानेपानीलाई पनि केही असर परेको देख्न सक्नुहुन्छ। र यत्रो ठुलो ढुङ्गा आएको पनि देख्न सक्नुहुन्छ, घरभन्दा पनि 2 गुणा ठुलो। यो ढुङ्गाले झनै हाम्रो मान्छेहरूको झनै तौथली गाउँको मान्छेहरूको झनै ज्यान लिएको पनि तपाईँहरूले देख्न सक्ने थाहा पाउनु भयो होला होइन। तौथली गाउँको मान्छेहरूले वा दर्शकबिनहरूले पनि थाहा पाउनु हुनुहुन्छ भने हामी चढ्न एकदम समस्या र कठिन भएको छ। एकदम ओह्रालो उकालो र ओह्रालो बाटो एकदम चढ्नलाई कठिनै, तर राम्रो जे भए नि ढलान गरेको राम्रै बाटो हो होइन। र असोज 11बाट 12 महिनामा परेको यस पहिरोले धेरै दक्षिणकाली एरिया र हाम्रो तौथली गाउँमा एकदम असर गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले माथिपट्टि जङ्गलबाट यत्रो ठुलो पहिरो आएर यहाँ यत्रो ठुलो बाहुबली ढुङ्गाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। घरभन्दा नि 2-3 गुणा ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ। र मुनिपट्टि सानो सानो ढुङ्गाहरू आएर झनै घरलाई खिचेको र मान्छेको ज्यान पनि झनै लिएको हामीले थाहा पाउनुपर्छ। र यस विपदबाट अब आउने फेरि असार महिनामा आउने पानीबाट हामीले पनि फेरि बच्न सक्नुपर्छ। र यस पहिरोबाट झरेको बाहुबली ढुङ्गामाथि हामी चढेर तपाईँहरूलाई केही दृश्यहरू देखाउन गइरहेको छ। साथमा आउनुहोला, आउनुहोस्। अब हामी बाहुबली ढुङ्गा चढेछौँ। यस पहिरोबाट आएको एकदम पहिरो बाहुबली ढुङ्गा मेसिनले 10,000बाट कोसिस गर्दा पनि यो ढुङ्गा फोड्न सकेन र फोडेको भागहरू तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यो ढुङ्गामाथि चढ्न गइरहेको छौँ। आउनुहोस्, तपाईँहरू पनि चढ्न सक्नुहुन्छ हाम्रो तौथली गाउँमा। एकदम ठुलो ढुङ्गा छ, तपाईँले देख्न सक्नुहुन्छ, एकदम ठुलो। र मुनिबाट हेर्दाखेरि एकदम डरलाग्दो दृश्य र माथिबाट हेर्दाखेरि एकदम अनोखो दृश्य देख्न सक्नुहुन्छ। पहिरो गएको माथिबाट हेर्नुहोस्, अनोखो दृश्य देख्न सक्नुहुन्छ। मुनिबाट एकदम डरलाग्दो दृश्य, डर लाग्ने भने डर छ। र यो ढुङ्गा घरहरूभन्दा नि एकदम धेरै ठुलो र यो घरलाई झनै हानेको थियो यो ढुङ्गाले। सोच्नुहोस्, यो ढुङ्गाले मान्छेलाई लागेको भए के हुन्थ्यो होला, यो मान्छेको ज्यान लिएको भए के हुन्थ्यो होला। र यो ढुङ्गालाई र यो ढुङ्गामाथि हामी चढेर यो ढुङ्गालाई बाहुबली ढुङ्गा पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। एकदम ठुलो र अनोखो ढुङ्गा हो यो। यो ढुङ्गालाई ढुङ्गेश्वर महादेवको रूपमा पनि लिन सकिन्छ। मेसिनले हजारौँबाट पटक गर्दाखेरि यो ढुङ्गा फुटाउन सकेन र यो ढुङ्गालाई हामी मन्दिरको रूपमा पनि स्वीकार्न सक्छौँ यस गाउँमा। हस् त, अब हामी अरू केही कुराहरू थप्दै जानेछौँ। भयो। र अब केही कुराहरू भन्न गएको छ यस ढुङ्गाको बारेमा होइन, पहिरोबाट आएको ढुङ्गाको बारेमा। यो ढुङ्गा बाहुबली ढुङ्गा हो। मेसिनले हजारौँ पटक कोसिस गर्दा पनि यो ढुङ्गालाई डोजर वा मेसिनले हजारौँ पटक कोसिस गर्दा पनि यो ढुङ्गा फोड्न सकेन र अलिअलि भागहरू मात्रै फोड्न सक्यो। घरहरूभन्दा नि एकदम निकै ठुलो ढुङ्गा र हेर्दाखेरि नि एकदम अचम्मको दृश्यको ढुङ्गालाई हामीले ढुङ्गेश्वर महादेव स्वीकार गर्नुपर्छ। हामी सबै मिलिजुली रहनुपर्छ यो ढुङ्गालाई ढुङ्गेश्वर महादेव स्वीकार गर्न र यो हामी सबै मिलेर पैसा जुटाएर हामीले यो ढुङ्गालाई होइन मन्दिर बनाउन सक्छौँ होइन। र यस साथै यो डोजरले फुटाउन लागेको थियो, तर यो डोजरले फुटाल्न फुटाल्न डोजरले बिग्रेर यो ढुङ्गालाई फुटाउन सकेको थिएन होइन। एकदम ठुलो एकदम अचम्मको दृश्य ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँले। नमस्कार, म गणेश खड्का, तौथली पानीगढ भ्लगको क्यू मेम्बर। आज हाम्रो कथाकार तथा निर्देशक राधारोहण केसीज्यूबाट बिरामी हुँदा उहाँको सट्टामा म गणेश खड्का यहाँ उपस्थित भएको छु र उहाँलाई जस्तै माया साथ मलाई पनि दिनुहोला। र विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आएका छन् र यस ढुङ्गामाथि हामीले ढुङ्गेश्वर महादेव स्थापना गर्नुपर्छ। हामी सबै लागेर मजबुत भएर यस ढुङ्गालाई ढुङ्गेश्वर महादेव घोषणा गरौँ। मान्छेहरू यस बाहुबली ढुङ्गाहरू हेरिरहनु भएको छ र यस दृश्य पनि हेरिरहनु भएको छ। यहाँ विभिन्न मान्छेहरू हेर्न आउँछन् यस बाहुबली ढुङ्गा हेर्नलाई र पहिरो गएको पनि हामीले हेर्नै सक्छौँ होइन। विभिन्न ढुङ्गाहरू कुल्टिरहेको छ, यो पुराना ढुङ्गाहरू हुन् होइन। अब ढुङ्गाले यस घरलाई थिचेको भए वा मान्छेहरूलाई थिचेको भए के हुन्थ्यो होला त? यसो ढुङ्गाले यस घरलाई थिचेर मुनितिर जान्छ र अरू घरहरू पनि भत्किन पुग्छ। यस घरको हालत हेर्नुहोस् कति नष्ट भएको छ। ढुङ्गाले नथिचे पनि र ढुङ्गाले थिचे भए के हुन्थ्यो होला, मान्छेले थिचे भए के हुन्थ्यो होला?
नमस्कार।
म गणेश खड्का, तौथली पाँचनगर भ्लगको क्यू मेम्बर। आज हाम्रो कथाकार तथा निर्देशकज्यू राजारोहण केसीज्यू बिरामी हुँदा वा स्वास्थ्यमा केही असर पर्दा उहाँको स्वास्थ्य लाभको केही कामना गर्दै उहाँको सट्टामा आज गणेश खड्का उपस्थित भएको छु र उहाँ जस्तै मलाई पनि प्यार र माया र वा साथ दिनुहोला न। नमस्कार। अब हाम्रो यो बाहुबली ढुङ्गालाई फोड्न नसकेर यहाँ हेर्न सक्नुहुन्छ, यसको टुक्राहरू मेसिनले फोड्न नसकेर यहाँ टुक्रै टुक्राहरू देख्न सक्नुभएको छ र यसका अरू टुक्राहरू पनि निर्माण कार्यको लागि प्रयोग भएको छ। र म के प्रसङ्ग जोड्न चाहन्छु भने बाहुबली ढुङ्गाले हाम्रो गाउँलाई असर गरेन र हामीलाई जोगायो। त्यसकारण त्यसलाई मैले अघि नै भनेको छु, यसलाई ढुङ्गेश्वर महादेवको रूपमा स्थापना गरौँ हामी सबै मिलेर होइन। र यो ढुङ्गा चढ्ने म प्रयास गरेको छु। यो ढुङ्गा सानो हिमालको सरा जसरी छ होइन, एकदम अग्लो एकदम ठुलो हेर्न सक्नुहुन्छ। यो ढुङ्गा एकदम अग्लो छ। यहाँको तलको दृश्य एकदम एकदम डर लाग्दो छ होइन यस तौथली पाँचनगर भ्लगमा। र मलाई एकदम डर लागेको छ यो ढुङ्गा चढ्दा। एकदम ठुलो ढुङ्गा छ, एकदम बलुवानका साथ यो एकदम ठुलो ढुङ्गा हो होइन। र यसलाई ढुङ्गेश्वर महादेवको रूपमा हामी स्थापना गरौँ। सम्पूर्ण मेम्बरहरूलाई र दर्शकहरूलाई सब्सक्राइब र लाइक गर्न म आग्रह गर्छु। ढुङ्गेश्वर महादेवको रूपमा पनि लिन सक्छौँ। र हेर्नुहोस् यहाँ टुक्रा टाक्री यस ढुङ्गा फोड्न नसकेर मेसिनै भाँचेको कुरा हामीले थाहा पनि पाएको छौँ। र यस ढुङ्गा एकदम बलियो भएकोले यसलाई बलुवान र बाहुबली ढुङ्गा पनि भन्न सक्छौँ। र त्यसै कारणले पनि यसलाई ढुङ्गेश्वर महादेवको रूपमा पनि लिन सक्छौँ। र ढुङ्गेश्वर महादेव बनाउन हामी सम्पूर्ण तौथनी पाँचनगर भ्लगका मेम्बरहरू तथा तौथनी गाउँका सम्पूर्ण मानिसहरूसँग हामी सहयोग माग्दछौँ। अब हामी भिडियोको एन्डिङ तथा अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र यस ढुङ्गाले, यसो हिमाल जस्तो ठुलो ढुङ्गाले झन्डै हाम्रो गाउँलाई असर गरेन र हामीलाई जोगाउनुबाट बगायो। अब हामीले यस ढुङ्गेश्वर महादेवलाई पनि छोडौँ र जेठ असार साउनबाट हुने विपदबाट पनि बच्न म सबै दर्शकबिनहरूलाई आग्रह गर्छु। यो पहिरोबाट बच्न, बाढीबाट बच्न सबै दर्शकबिनलाई आग्रह गर्छु र सुरक्षित रहनुहोला भनेर पनि म कामना गर्छु। र दुःख सुखको साथी यस तौथली पाँचनगर भ्लगलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। गोरे खुकुरी।